आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीति र विकासमा यहाँलाई स्वागत छ। म डिआर न्यौपाने। दर्शकवृन्द, सङ्घीय नेपालको कार्यान्वयनको चरणमा छ यति बेला। खास गरी मुलुक सङ्घीयतामा गइसकेपछि संविधानले प्रदेश, सङ्घ र स्थानीयको व्यवस्था गरेको छ र संविधानले गरेको व्यवस्था अनुसार प्रदेशले आफ्नो नामाकरण र स्थायी राजधानीको टुङ्गो लगाउने व्यवस्था छ। त्यही व्यवस्था अनुसार प्रदेशले आफ्नो नामाकरण गर्ने प्रयास गरिरहेका छन् र यति बेलासम्म प्रदेश कर्णाली, प्रदेश सुदूरपश्चिम, गण्डकी र बागमतीले आफ्नो नामाकरण गरिसके पछाडि प्रदेश 1, प्रदेश 2 र प्रदेश 5ले अझै आफ्नो नामाकरणको टुङ्गो लगाउन सकेका छन्। खास गरी पछिल्लो चरणमा प्रदेश नम्बर 2ले आफ्नो राजधानी, स्थायी राजधानी र नामाकरणको लागि प्रयास गरेको छ। प्रजातान्त्रिक विधिबाट यसलाई टुङ्ग्याउने प्रयास गरे पनि यसले सार्थकता पाउन सकेको छैन, जसले गर्दा प्रदेशको नामाकरण र स्थायी मुकामको प्रश्न निकै सकस बन्दै गएको छ। दुई तिहाई बहुमतबाट गर्नुपर्ने व्यवस्था अनुसार त्यो पर्याप्त हुन नसकेपछि फेरि यसको सकस अझै बल्झिँदै गएको हो। यसको समाधान र यसको गाँठो फुकाउने र प्रदेशवासीको प्रदेशको नामाकरणको चाहनालाई कहिले पुरा गर्ने, यी विषयमा रहेर हामी आजको राजनीति र विकासमा कुराकानी गर्दैछौँ। आजको राजनीति र विकास कार्यक्रममा हामीले स्टुडियोमा निम्त्याएका छौँ खास गरी राष्ट्रिय जनता पार्टीका उपाध्यक्ष सत्यनारायण मण्डल र त्यसै गरी समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रदीप यादव। यहाँहरू दुवैजनालाई आजको राजनीति र विकास कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रदीपजी, खास गरी यो मुलुकमा संहिताको बारेमा यहाँहरूले आन्दोलन सङ्घर्ष गर्नुभयो र त्यो सङ्घर्षको फल प्राप्ति गर्ने र जनतालाई त्यो अनुभूत गराउनका लागि यहाँहरू जिम्मेवार हुनुहुन्छ। जनताले सार्वभौमतका आधारमा तपाईँहरूलाई सङ्घ, प्रदेश, स्थानीय केन्द्र सबै तहमा चाहिँ प्रतिनिधित्व गराएका छन्। यति बेला प्रदेश 2मा को नामाकरणको विषय निकै पेचिलो बनेको छ र एकदमै सकसको अवस्थामा चाहिँ बल्झिरहेको छ। यसको सकसको बाटो फुकाउने माध्यम अब के हुन सक्छ?
खास गरेर यसमा सकसको बाटो फुकाउने एउटा मुख्य रूपमा के हो भने जुन शीर्ष नेताजीहरू हुनुहुन्छ, शीर्ष नेताजीको बिचमा आपसी समझदारी हुनु जरुरी छ।
हजुर
खास गरेर नामको विषयमा या राजधानीको विषयमा जबसम्म शीर्ष नेताहरूले एक ठाउँमा बस्दैन तबसम्म निकास निस्किँदैन भन्ने लाग्छ।
हजुर हजुर
यसरी नै अब छोडेर खालि प्रदेश सांसदको बलमा मलाई लाग्छ निकास निस्किँदैन, झगडा लागिरहन्छ।
हजुर
त्यसकारण शीर्ष नेता यसमा बस्न जरुरी छ र यसमा चाहिँ निकास दिन जरुरी छ।
हजुर
र रह्यो कुरा कि अरू जुन प्रदेशहरू जुन गण्डकीको, बागमतीको नाउँमा चाहिँ सुदूरपश्चिमको कर्णाली प्रदेशको नाउँमा जुन नामाङ्कन गर्यो त्यसमा र यसमा धेरै फरक छ।
सुदूरपश्चिम, कर्णाली, हजुर हजुर हजुर
फरक के छ भने नदी नालाको नाउँमा प्रदेश बनाउने होइन, नदी नालाको नाउँमा प्रदेश बनाउने होइन।
हजुर
अब त्यही नदी नालाको नाउँमा प्रदेश बनाउने हो भने सङ्घीयता ल्याउनु जरुरी के?
हजुर
यति लडाइँ किन, यति शहादत किन, यति मान्छे किन त युद्ध लड्यो त राज्यसित? त्यो त महेन्द्रको नीति थियो नि त।
हजुर
महेन्द्रको नीतिको हिसाबले हिँड्ने हो भने त अब यो देशमा प्रजातन्त्र किन आयो, लोकतन्त्र किन आयो, गणतन्त्र किन आयो, यो देशमा सङ्घीयता किन आयो?
हजुर
बरु महेन्द्रको नीतिले पञ्चायतकालमा नै गए भइहाल्थ्यो नि त।
हजुर
त्यो नीतिले हिँड्ने होइन। अहिलेको हिसाबले जाने हो भने सङ्घीयता जुन एउटा जनताको बलिदानीमा आएको छ, त्यसरी बलिदानीको स्वरूप एउटा मधेस प्रदेशको नाम हामी त्यहाँ अगाडि सारे।
हजुर हजुर
अब मधेस प्रदेशको नाउँमा नै काङ्ग्रेस कम्युनिस्टले किचिलो गर्यो, काङ्ग्रेस कम्युनिस्टले त्यसमा राजनीति गर्यो, काङ्ग्रेस कम्युनिस्टले त्यो मधेस प्रदेशको नाउँमा संस्थागत भए।
हजुर
अब मधेसको नाममा मधेसमा बस्ने, मधेसको खाने, मधेसको दानापानी खाएर मधेससित गद्दारी गर्ने, त्योभन्दा बढी के हुन्छ र? त्यसकारण यो शीर्ष नेताहरूले यसलाई फुकाउनुपर्छ। जबसम्म शीर्ष नेता फुकाउँदैन भने भोलि जनताले यसको चाहिँ हिसाब लिन्छ, बाँकी राख्दैन। किन जनताले खबरदारी गरिरहेको छ, जनताले निगरानी पनि गरिरहेको छ, जनताले प्रष्ट रूपमा हेरि पनि रहेको छ कसले के गरिरहेको छ।
हजुर हजुर। म प्रश्न सत्यनारायण मण्डलजी उपाध्यक्ष हुनुहुन्छ राजपाको। यो जटिल विषय चाहिँ अब प्रदेश सभाको अगाडि तेर्सिएको छ र राष्ट्रिय राजनीतिसँग पनि यसको चाहिँ कनेक्टिभिटी जोडिएको छ र अब यसले के हुन्छ भन्ने खालको एउटा संशय पैदा भएको छ। प्रदेशवासीले प्रदेशको नामाकरण टुङ्गाउन नसक्नु चाहिँ दलका नेताहरूको असक्षमता भन्ने अवस्था बनेको छ। यो प्रश्नको जवाब कसरी दिने?
महोदय, सकसको कुरा गर्नुभयो, तपाईँको अहिलेको टाइटल नै त्यो सकस भन्ने चाहिँ स्ट्रेस गर्नुभएको छ तपाईँ।
म तपाईँलाई यसको सम्बन्धमा 62-63 को जनआन्दोलनतिर लग्छु तपाईँलाई एकछिन।
हजुर
के छ कि त्यस बेला 62-63 को आन्दोलनमा हामीले के एउटा चाहिँ नारा हामी दिएका थियौँ के one autonomous Madhesh Pradesh with the right of self determination भनेर। तर त्यो आन्दोलनको रापतापमा गएर यस राज्यले एउटा राज्य पुनर्संरचना आयोग गठन गर्यो। त्यो राज्य पुनर्संरचना आयोगले नै निर्णय दिएको के भनेदेखि वीरगञ्जदेखि पश्चिम एउटा प्रदेश, वीरगञ्जदेखि पूर्व एउटा प्रदेश, त्यो मधेस प्रदेश भन्ने जुन थियो त्यसलाई दुई भागमा राज्य पुनर्संरचना आयोगले गर्यो।
हजुर
त्यसपछि पनि बारम्बार तपाईँको शीर्ष नेताहरू नेकपाको चाहे तपाईँको कङ्ग्रेस नेताहरू सबै गए मधेसमा, भाषण दिए, मधेस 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 भनेर। इभन तपाईँको नेकपाका अध्यक्ष हाम्रो चाहिँ प्रचण्डजीले मधेससँग लबै पर्यो भनेर चाहिँ भन्नुभयो।
हजुर
भनाइको मतलब there's the pertinent importance of Madhesh.
हजुर
Madhesh शब्द चाहिँ त्यति मात्रै होइन, तपाईँको चाहिँ तराई प्रदेश, पहाडी प्रदेश र हिमाली प्रदेश भनेर हामीले जोग्राफीमा सबैजनाले पढेका छौँ यसको फिजिकल डिभिजनको बारेमा।
हजुर
भनाइको मतलब के भनेदेखि there is the comprehensive decision on the part of the naming of Madhesh Pradesh. यो सबै हुँदाहुँदै पनि तपाईँको जब हाम्रो चाहिँ एउटा कमन कन्साइन्स डेभलप गरेर मधेस प्रदेश नाम दिने भनेर सबैले कन्साइन्स डेभलप गरेर जब भोटिङको समय हुन्छ अनि त्यहाँ गएर तपाईँको चाहिँ नेकपा र तपाईँको काङ्ग्रेसका नेताहरूले त्यहाँ त्यो मधेस प्रदेशको नाउँको विरुद्धमा उनीहरू भोट कास्ट गर्छन्।
हजुर
अब भन्नुहोस् त, मधेससँग लभ छ भनेर भन्छ, मधेसको विरुद्धमा चाहिँ भोट दिन्छन्।
हजुर
नेकपाले चाहिँ मधेस प्रदेशको बारेमा त्यस बेलामा चाहिँ राज्य पुनर्संरचना आयोगले यही one Madhesh Pradesh with the right of self डिटर्मिनेसनको बारेमा राज्यले निर्धारण गरेको आयोगले चाहिँ निर्णय दिन्छ। तैपनि मधेस प्रदेशको विरुद्धमा चाहिँ तपाईँको नेकपा र कङ्ग्रेसका मान्छेहरूले त्यसको विरुद्धमा भोट दिन्छ। यस कारणले भनौँ, यस कारणले म भन्छु कि सद्बुद्धि पलाओस् कङ्ग्रेस र नेकपाका त्यो त्यहाँका लेजिस्लेटिभ एसेम्ब्लीका सांसदहरूलाई बुद्धि चाहिँ पलाओस् यसको सम्बन्धमा होइन।
हजुर हजुर
राज्य पुनर्संरचना आयोगले र यो देशले चाहिँ तपाईँको चाहिँ समर्थन गरिसकेको मधेस प्रदेशको बारेमा जब भोटिङ हुन्छ भनेदेखि उनीहरूले व्हिप नै जारी गर्नु पर्थ्यो आफ्नो लेजिस्लेटर्सको सम्बन्धमा र मधेस प्रदेशको बारेमा चाहिँ निर्णय गराउनु पर्थ्यो। तर दुर्भाग्यवश यो भएन, हामीलाई दुःख लागेको छ।
हजुर। प्रदीपजी, अब यो विषय चाहिँ सतहमा आइसकेपछि यसको समाधान त गर्नु नै पर्छ। राष्ट्रिय राजनीतिको एउटा चाहिँ फिगरमा तपाईँहरू पनि हुनुहुन्छ, राष्ट्रिय मान्यता प्राप्त दल हो र एउटा शक्तिशाली चाहिँ एउटा दलको नाताले, एउटा केन्द्रीय सदस्य प्रतिनिधि सभाको सदस्यको नाताले अब यसको समाधानको पाटोतिर चाहिँ जानुपर्छ होला। हामीले दलले कसले कसलाई आरोप र प्रत्यारोप भन्दा पनि समाधानको बाटो खोज्नको लागि कहाँनिर चाहिँ समस्या हो यो?
होइन, समाधानको बाटो म पहिला पनि भने, अहिले पनि भन्न चाहन्छु, जबसम्म जस्तो नेकपाको अध्यक्ष, तपाईँको नेपाली काङ्ग्रेसका अध्यक्ष, समता पार्टीका अध्यक्ष, तपाईँको राजपाका अध्यक्ष मण्डलको सदस्यहरू होइन बसेर एउटा जबसम्म निकास निकाल्दैन तबसम्म यो लाग्छ कि यो लफडा लागिरहन्छ होइन।
अच्छा अच्छा हजुर
किनभने यो एउटा राजनीतिक रूपले यो बसेर समस्या समाधान गर्नुपर्ने कुरा हो।
हजुर।
अब यो सबैले मध्य प्रदेशको कुरामा स्वीकार गरेको छ, सबै दलले पनि स्वीकार गरेको छ। तर निश्चित रूपमा जब भोटिङ दिन जाँदाखेरि मधेसको नाउँमा किन दर्द, किन आफत, किन मधेसमा जाँदा सबैले मधेसी जनताले म प्यारै गर्छु, मधेसी जनतालाई मैले लाइक गर्छु र जब एउटा नामाङ्कनको कुरा आयो भने नाम दिनलाई पनि समस्या छ भने
जस्तै प्रदीपजी, यहाँनिर के अब यो यसको भावना, यसको स्पिरिटभित्र कुरा एउटा पाटो, जस्तै मधेस भन्ने भूगोल अथवा त्यसपछि जानकी कुरा, मिथिला भोजपुरा भन्ने कुराहरू जति छन् नि, हामीले सबै कुरो नामले मात्रै यसको अन्तर्वस्तुको चाहिँ सम्बोधन गर्छ या नाम बिना चाहिँ संहिताको मर्मै पुरा हुँदैन भन्ने तर्क मात्रै कति यसको वैज्ञानिक र बढी व्यवस्थित अथवा एकदमै सत्यको नजिक पुग्छ?
हेर्नुहोस्, यसमा के छ भने मिथिला भोजपुरा भोजपुराको कुरा अलग पाठ हो।
हजुर
म पहिला पनि भने कि हामीले महेन्द्रको नीतिले जाने होइन।
हजुर
हामी आन्दोलन किन गरे त? सैकडौँ मधेसी किन शहादत भए? हजारौँ किन घाइते भए? के को लागि लडे त? लडे के को लागि? जो मिथिला भोजपुरा नाम राख्न भन्छ त्यो किन लडे मधेसीहरू त?
हजुर।
किन आन्दोलन भयो त? नाम राख्नेहरू पनि लडेको छ। त्यो बेला भन्दा हामी पनि आन्दोलनमा गएछु, काङ्ग्रेस पनि गएछु रे, कम्युनिस्ट पनि गएछु रे भन्ने अहिले आएर चाहिँ प्लानिङ गरेको गर्ने। त्यसैले मधेस आन्दोलन जसको लागि भएको थियो, जुन जुन कार्यको लागि भएको थियो, त्यो मधेस आन्दोलनको उपलब्धि मधेसको नाम राख्नलाई नै हामी अगाडि बढेको थिए।
जस्तै जस्तै समग्र जुन अहिलेको हामीले प्रदेश नम्बर 2 को जनताको सामाजिक र आर्थिक रूपान्तरणको लागि मधेस भन्ने भावना हो या हामीले नामका लागि मात्रै हामी सङ्घर्ष गऱ्यौँ?
र
जनताको जीवन बदल्ने कुरामा हो कि या हामी चाहिँ नामका लागि चाहिँ लडिरहेछौँ
होइन, जनताको जीवन बदल्नको निमित्त नै हामी लडाइँ लडेको हो।
बदल्ने कुरामा? हजुर
तर मधेसको जनताको नामै हटाइदिने, पहिचानै हटाइदिने त के गरिदिने? ल्याएर हिमालय प्रदेश राखिदिने, के राखिदिने त? अलरेडी मिथिलाको नाम छँदैछ, अलरेडी भोजपुराको नाम छँदैछ, कसैले हटाएर पनि हट्दैन।
अच्छा
जसको नाम चाहिँ जो मधेसी जनताको नाम लोप भएको थियो, त्यसलाई खतम पारिएको थियो, त्यो नाम राख्नलाई दर्द के, पाप किन? अधिकारको त छँदैछ कुरा, अधिकारको चाहिँ सबै कुरा जुन बाँकी छ हामी लडि नै रहेको छौँ र लड्ने पनि छौँ, जुन बाँकी कुरा छ।
हजुर
र जुन हामी अहिले हामीसित उपलब्धि पाइरहेको छ मधेस प्रदेशको कुरा, मधेसको नाम राखौँ र बाँकी अहिले यही 8 जिल्लामा त हामी सीमित भएको छैन, यही 8 जिल्लामा हामी त सीमित त छैन, हाम्रो लडाइँ बाँकी नै छ।
हजुर
अहिले हाम्रो लडाइँ बाँकी नै छ, दुई प्रदेशको जुन कुरा छ त्यो हामी बाँकी नै छ, तर बाँकी लडाइँ लडिराखौँ, तर नाममा कुनै यसमा विभेद गर्नु भएन र कुनै राजनीति गर्नु भएन। मधेसी जनता जुन आन्दोलन गर्यो मधेसको रक्षाको लागि, मधेसी जनताको अधिकारको लागि, मधेसी जनताको चाहिँ पहिचानको लागि, अब पहिचान नै खतम गरिदिने हो भने अब योभन्दा बढी षड्यन्त्र के हुन्छ र?
हजुर। सत्यनारायण मण्डलजी, खास गरी अब यहीँनिर आउँदाखेरि हामी नामकै बारेमा बहस गरिरहेछौँ। अब यसको नामभित्रको आफ्नो चाहिँ एउटा भावना, एउटा सम्बोधन, एउटा पहिचान होला। यसलाई चाहिँ जुटाउनको लागि त हामी त फेरि राजनीतिक एक्सर्साइज त गर्नैपर्छ के कसरी गर्ने यसलाई?
म अलिकति उहाँले बहुत राम्रो कुरा गर्नुभयो, म अलिकति तक्निकी कुरा गर्छु है। तक्निकी कुरा भनेको के भनेदेखि नेपालको संविधान 2072 यसको स्पिरिट तपाईँ हेर्नुहोस्, यसको प्रिएम्बल प्रस्तावना हेर्नुहोस् तपाईँ, यसको स्पिरिटले के भन्छ, राज्य पुनर्संरचना आयोग गठन गरेर मधेस प्रदेशमा दुई भागमा विभाजन गरेर पूर्वी मधेस पश्चिमी मधेस भनेर नेपालको संविधान 2072 को स्पिरिट हो। त्यसमा पनि भूगोलको आधारमा तराई प्रदेश, हिमाली प्रदेश र पहाडी प्रदेश, त्यहाँ पनि चाहिँ मधेस प्रदेशको परिकल्पना छ।
हजुर,
नम्बर 3 मा तपाईलाई तकनिकी कुरा के भन्छु कि मधेसमा यस देशको टोटल पपुलेसनको 51.3% जनसङ्ख्या, यो हामीले भने होइन, तपाईँको तथ्याङ्कले भन्छ, ब्युरो त्यो त स्ट्याटिस्टिक्स छ नि, ब्युरो अफ स्ट्याटिस्टिक्स, त्यसले भनेको छ 51.3% जनसङ्ख्या मधेसको छ।
तथ्याङ्कले भनेको, तथ्याङ्कले भनेको
अब यो तिनटै स्पिरिटमा हामीले मधेस प्रदेशको नाउँ मधेस प्रदेश भनेर चाहिँ राख्ने भनेर त्यहाँ हामीले प्रपोजल राख्या लेजिस्लेटिभ एसेम्ब्लीमा। अब यो सबै स्पिरिटलाई चाहिँ तार तार गर्नलाई त्यो जुन कि सुरुदेखि तपाईँको 250 वर्षदेखि मधेसलाई आइसोलेसनमा राख्ने, मधेसलाई अलग थलग गर्ने, मधेसलाई चाहिँ कम तपाईँको जस्तै 250 वर्षदेखि तपाईँको जति टोटल बजेटको डिसिमिनेसन हुन्छ नि त्यसको अहिलेसम्म 20% भन्दा बढ्ता त्यो 51% जनसङ्ख्यालाई दिएको छैन। यस प्रकारले आइसोलेसनमा राख्ने भनेर यिनीहरूको मधेस प्रदेश नाउँ किन राख्ने भनेर यिनीहरूले चाहिँ विरोध गरे हो। अब तपाईँको प्रश्नमाथि आउँछु। प्रश्न के छ तपाईँको, यसलाई कसरी चाहिँ अब कोअर्डिनेट गरेर यस समस्याको समाधान गर्ने जुन तपाईँले भन्नुभयो, त्यसमा यो हाम्रो कुरा होइन।
यो लेजिस्लेटिभ एसेम्ब्लीको कुरा हो। त्यो प्रदेश नम्बर 2 मा एउटा लेजिस्लेटिभ एसेम्ब्ली छ र संविधान 2072 ले व्यवस्था के गरेको छ, यसको नामाकरण र राज्यको राजधानी तोक्नलाई 2/3 बहुमत चाहिँ आवश्यक हुन्छ। यो तकनिकी कुरा, टेक्निकल कुरा म तपाईँलाई भनिरहेको छु। त यस कारणले अब त्यहाँको मुख्यमन्त्रीज्यू र त्यहाँका 107 सांसदहरूले बसेर यसमा कमन कन्साइन्स एउटा डेभलप गर्नु पर्यो र गरेर विचार विमर्श गरेर यो संविधानको, तपाईँको राज्य पुनर्संरचना आयोगको र तपाईँको चाहिँ मधेसको 51% जनसङ्ख्याको भावनालाई समष्टिगत रूपमा अङ्गीकार गरेर कमन कन्साइन्स डेभलप गरेर मधेस प्रदेशको नाउँमा सहमति कायम गर्नु पर्यो। र हाम्रो सांसदजीको भावनाको म केमा कदर गर्छु कि नेकपाका अध्यक्षहरू अथवा तपाईँको काङ्ग्रेसको अध्यक्ष अथवा राप्रपाका अथवा हाम्रो चाहिँ राजपा र सपाका अध्यक्षहरूले एउटा निश्चित रूपमा गाइडलाइन दिएर यो समस्याको समाधान गर्ने र एउटा कमन कन्साइन्स बनाएर मधेस प्रदेशको नाउँ र जनकपुर राजधानीबारे चाहिँ यिनीहरूले चाहिँ निर्णय गरेर अनि भोटिङको तिथि नेक्स्ट तय गरेर यसमाथि मतदान गराएर अनि टुङ्गो लगाउनुपर्छ।
हजुर, म प्रदीपजी कहाँ, जस्तै अहिलेको त्यो परिणाम अथवा त्यसको प्रदेश सभाभित्रको अङ्कगणित हेऱ्यो भने 2/3 तपाईँहरूको पनि पुगेन अथवा देखिएन अस्तिको मत हेर्दाखेरि 12 मत कम भयो होइन, 60 मत तपाईँले लिनुभयो, 72 चाहिन्छ।
12 मत कम भयो।
अब यो 12 मत नपुग्नु भने चाहिँ 2/3मा तपाईँहरूको नपुग्नु भने नै अब यो मतको एउटा निर्देशन अथवा जनताको मत चाहिँ के देखियो भने तिमीहरू सहकार्यबाट गर भन्ने त देखायो नि।
निश्चित रूपमा म पहिले पनि भने, म सहकार्यभन्दा बाहिर म गएको छैन।
हजुर
म किन यो कुरा सहकार्यको कुरा राखेँ भने जब प्रदेश सांसदहरू मधेस प्रदेशको नाउँमा एकमत भएन भने कहीँ न कहीँबाट डिजाइन भएको छ।
हजुर हजुर
त्यो डिजाइनकर्ता को हो त? चाबी कोसित छ त? त चाबी जोसित छ त्यो चाबीवालाले त खोज्नु पर्यो। त चाबी त नेकपाको अध्यक्षसित होला, चाबी त नेपाली काङ्ग्रेसको अध्यक्षसित छ। त्यसैले चाबीलाई खोज्ने जो मिस्त्री हुन्छ नि त्यसलाई समात्ने अनि गएर चाहिँ यसले फुकाउँछ, नत्र भने 60 त भयो, 60 त हामीले पुग्दैन राजपा र फोरमसित, समाजवादी पार्टीसित त 60 त पुग्दैन। कहीँ न कहीँबाट मत त आएको छ हामीलाई, चाहे काङ्ग्रेसबाट आओस् चाहे कम्युनिस्टबाट नेकपाबाट आओस्, आएको छ मत, तर 12 मत कम छ। अब 12 मतको लागि त निश्चित रूपमा यो शीर्ष नेताहरूले एक ठाउँमा बस्नै पर्छ अनि निकास निस्किन्छ, नत्र भने यो विवाद रहिरहन्छ र यसको चाहिँ निकास पनि निस्किँदैन। किनकि अब गणितीय हिसाबमा निश्चित रूपमा 2/3 बहुमत हामीसित त छैन, सरकारको बहुमत त छ, सरकारको आँकडा त एकदम ठ्याक्कै पुगेको छ, तर 2/3को बहुमत छैन हामीसित।
हजुर
2/3को लागि जो मधेससित माया गर्छ, जो मधेससित लभ गर्छ, जो मधेसलाई वास्तवमा आफ्नो दिलको टुक्रा ठान्छ, अब भाषणमै मधेसलाई माया गर्छ भने कथनी र कर्नीमा पर्दा असली चरित्र त थाहा हुन्छ। यसैले असली चरित्र पर्दाफास गर्नको निमित्त पनि शीर्ष नेताहरूले एक ठाउँमा बस्नुपर्छ र कसको चरित्र के छ मधेसको प्रति त्यो एकदम पर्दाफास हुनुपर्छ कि मधेससित वास्तवमा सच्चा प्यार गर्छ कि गद्दारी गर्छ, को हो गद्दार त चिन्न जरुरी छ।
हजुर
किनकि मधेसको नाममा यति दर्द छ भने अधिकारको कुरा त पढेर जानुहोस्, अधिकार दिनेको त कुरा त अहिले बाँकी नै एउटा पहिचानको लागि यति समस्या छ। मधेसले एउटा पहिचान खोजेको छ, पहिचानको लागि मधेसले आफ्नो नाम राखेको छ, पहिचानको लागि। त्यसैले पहिचान दिनको निमित्त पनि यति पहाड भइरहेको छ शीर्ष नेताहरूलाई, त यति पेचिलो छ त भने अधिकारको कुरा कति पेचिलो होला?
हजुर, यति पेचिलो छ।
अधिकारको कुरा त्यति नै पेचिलो छ, त्यो त महाभारतै छ, त्यो त लडाइँ बाँकी नै छ। त्यो लडाइँ त्यो युद्धमा कति मधेसी अझ मर्छ, कति शहादत हुन्छ, त्यो बाँकी नै छ। तर अहिले पहिचानमा नै यति सकस छ, तपाईँकै भाषामा यति सकस छ पहिचानमै नै।
हजुर
मधेसको नाम दिनलाई पनि हाम्रा शीर्ष नेताहरूले दर्द छ।
हजुर। सत्यनारायण मण्डलजी, अब यसलाई पेचिलोलाई सजिलो कसरी बनाउने त? हामीले त समाधान त खोज्नै पर्छ। आखिरी समग्र मुलुकको रूपान्तरणको लागि सबैको आफ्नो ठाउँमा योगदान छन्, सबैले आफ्नो भूमिका त निर्वाह गरेका छन्। सधैँभरि यो विषयमा विवाद भन्दा पनि यसको चाहिँ छिटो समाधान गरेर हामी समृद्धिको कुरा गरेका छौँ। जनताको तीव्र चाहना छ। त्यो हामीले प्रदेश नम्बर 2 को अवस्था हेऱ्यो भने अहिले पनि बहुआयामी गरिबी 47% भन्दा बढी छ, जनताको जीवनस्तर हेऱ्यो भने एकदमै जर्जर अवस्था छ। सम्भावना हेऱ्यो भने चाहिँ वीरगञ्ज जस्ता चाहिँ होइन सुक्खा बन्दरगाह त्यहीँ छ होइन, राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान गर्छ, तर त्यहीँको जीवन, त्यहाँको जीवन स्थिति, जीवनस्तर हेऱ्यो भने अझै चाहिँ दयनीय अवस्था छ।
आर्थिक राजधानी नै हो वीरगञ्ज।
यो लक्ष्य पुग्नको लागि हामीले यो राजनीतिक गाँठो त फुकाउनै पर्छ। पेचिलोलाई कसरी सजिलो बनाउने सूत्र?
म फेरि तपाईँको माउन्टेन टेलिभिजन मार्फत श्रोता र दर्शक वृन्दहरूको ध्यान आकर्षण गराउन चाहन्छु, तर त्यही संविधानको स्पिरिटमै गराउँछु।
हजुर
अहिले हामी चाहिँ सङ्घीय गणतन्त्र प्रजातान्त्रिक संसदीय प्रणालीभित्र सास लिइरहेछौँ।
हजुर
प्रजातन्त्रको नर्म्स र भ्यालुजलाई हामीले चाहिँ मान्नुपर्छ र प्रजातन्त्रको नर्म्स र भ्यालुज के छ? बहुमतको कदर गर्ने। तपाईँ हेर्नुहोस्, त्यो डिसिसन, त्यो जुन मतदान भयो, त्यो मतदानमा 50% भन्दा बढी केमा मतदान भयो? तपाईँको त्यसैले मैले भने यो टेलिभिजन मार्फत म श्रोता र दर्शक वृन्दहरूलाई निर्णय गर्नलाई चाहिँ भनिरहेको छु, चूँकि प्रजातन्त्र छ।
हजुर।
55वटा भोट चाहिँ हामीले प्रपोज गरेकोमा चाहिँ भोट परेको छ 107वटा सदस्यीय तपाईँको लेजिस्लेटिभ एसेम्ब्लीमा। बनाएको मतलब बहुमत केमा छ त? हामीले जुन चिज प्रपोज गरेका छौँ त्यसमा बहुमत छ।
तर संविधानले
एक मिनट, एक मिनट, त्यो बहुमतको कदर गर्नुपर्छ, तर टेक्निकली संविधानले त्यसलाई 2/3 बनाइदिएछ। त म के भन्छु, यदि साँच्चीकै तपाईँ प्रजातन्त्रवादी हुनुहुन्छ, नेपाली कङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू यदि साँच्चीकै फेडरलिस्टिक छ, यिनीहरू चाहिँ डेमोक्रेटिक छ भनेदेखि त्यो नर्म्स एन्ड भ्यालुजलाई फलो गर्नु। उनीहरूले जुन चिजमाथि जोड दिएछ त्यो त धेरै उनीहरूको मत कम आएछ नि। त्यसैले मैले भने कि टेक्निकली अब उनीहरू दायाँ बायाँ नाइ नास्ती नगरेर जसमा चाहिँ बहुमतको हिसाबले बढ्ता मत आएछ त्यसमाथि उनीहरूले एउटा कमन कन्साइन्स डेभलप गर्ने र त्यसलाई चाहिँ स्वीकार गरेर मधेस प्रदेश जनकपुर राजधानी भनेर तोकेर यिनीहरूले चाहिँ डिसिजन चाहिँ दिनुपर्छ र अन्यलमा चाहिँ त्यो 2 नम्बर प्रदेश नम्बर 2 लाई चाहिँ अन्यलमा चाहिँ राख्नु हुँदैन।
हजुर
यो सरासर बेइमानी हुन्छ।
हजुर प्रदीपजी, अब यो कुरालाई चाहिँ अब यसको सहजताको लागि, यसलाई चाहिँ यसको समस्याको समाधानको लागि तपाईँहरूको तर्फबाट पहल गर्ने कुरा र खास गरी यहाँले भने जस्तै मधेसका जनताको सार्वभौम मतले प्रदेश सभामा प्रतिनिधित्व गर्नेहरूले पनि मधेसको भावना बुझ्नुपर्छ भन्ने जुन यहाँहरूको चाहिँ तर्क छ, जुन आफ्नो मत अभिमत छ, यो अभिमतमा चाहिँ कन्भिन्स गराउने कुरा पनि त तपाईँहरूको जिम्मेवार होला नि।
हजुर, निश्चित रूपमा हामीले जिम्मेवारी लिनुपर्छ र खास गरेर प्रदेश नम्बर 2 मा हाम्रो गठबन्धनको सरकार भएको हुनाले गठबन्धनको दुईटै नेताको दायित्व छ कि यसलाई बाधा फुकाउनको लागि, जुन गाँठो छ त्यसलाई फुकाउनको लागि यसलाई कसरी हुन्छ, सर्वदलीय बैठक बसेर हुन्छ कि एउटा राष्ट्रिय पार्टीका जुन शीर्ष नेताहरू छ उहाँसित बसेर हुन्छ कि यो राजधानीको नाउँको कुरा होस् या नामाङ्कनको कुरा हो, दुइटै नाउँको कुरामा चाहिँ एउटा राजनीतिक सहमति गर्नुपर्छ।
हजुर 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 हजुर।
किनकि दुइटै राजधानीमा पनि विवाद छ, एक तरफ विवाद छ।
जस्तै राजधानीमा प्रदेशभित्रै विवाद छ, किनभने हामी चाहिँ सबै योभन्दा अगाडि हामी चाहिँ त्यहाँ प्रदेशका जनतासँग होइन कुरा गरेका छौँ।
अब म त्यसमा जान्छु, राजधानीको नाउँमा पनि विवाद छ, एक तरफ वीरगञ्ज चाहन्छ, एक तरफ जनकपुर चाहन्छ, त्यो पनि विवाद छ।
हजुर, जनकपुर चाहन्छ।
एक तरफ यहाँ मिथिला भोजपुराको कुरा ल्यायो नामाङ्कनमा, एक तरफ मध्य प्रदेशको कुरा ल्यायो, होइन।
अच्छा
अब यो कुरामा विवाद भएको हुनाले यसलाई निश्चित रूपमा राजनीतिक रूपमा नै बसेर यो समस्या समाधान गर्नुपर्छ।
अच्छा
अब किनकि एक चरणको चाहिँ लोकतान्त्रिक अभ्यास त भयो, जे भए तापनि अभ्यास त भयो, यसलाई राम्रो भन्नुपर्छ।
भयो, यो यसले चाहिँ सकारात्मक सन्देश त दियो, परिणाम नदिए पनि
म सकारात्मक सन्देश निश्चित रूपमा परिणाम नदिए तापनि एउटा लोकतान्त्रिक अभ्यासको एउटा मूल रूपमा जनताको नजरमा देखाइयो कि कति मत कुन नाउँमा कति मत भयो, जनताले हेरे पनि सबभन्दा बढी मत मध्य प्रदेशको नाउँमा आयो।
अभ्यास चाहिँ भयो। हजुर हजुर हजुर
त्यसकारण मध्य प्रदेशको चाहिँ नाउँमा जनता सहमत छ बनायो, तर फरक मत पनि आएको छ। अब फरक मत आएको भए हुनाले यसलाई राजनीतिक रूपमा चाहिँ यो समझदारी गराउनुपर्छ।
हजुर
किनकि दुनियाँको धेरै इतिहास छ, राजनीतिक रूपमा समझदारी गरेर पनि गएको छौँ। त्यसैले मधेस जुन पहिचानको लागि लडेको थियो, यो मध्य प्रदेशको नाउँमा कुनै दुमत छैन, त्यो नाम कुनै हटमा रह्यो।
हजुर हजुर
राजधानीको कुरा, त्यो राजधानीको कुरामा पनि जनकपुर र वीरगञ्जको बिचमा विवाद छ। जनकपुर र वीरगञ्जको बिचमा विवाद छ भने त्यसो मेरो पक्ष छ कि वीरगञ्ज हुनुपर्छ, उहाँको पक्ष छ कि जनकपुर हुनुपर्छ, विवाद त हाम्रो दुईजना भयो, विवाद भएर पनि यसमा त अब निश्चित रूपमा राजनीतिक रूपले निकास त दिनु पर्यो।
हजुर हजुर
त्यो राजनीतिक निकास दिनको लागि शीर्ष नेताको बैठक अनिवार्य बस्नुपर्छ र निकास दिएर यो समस्या समाधान गरेर त्यसपछि विकासको बाटोमा हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर। मण्डलजी, जस्तै यहाँहरूले भने जस्तै म मधेस प्रदेशको यहाँहरूको प्रस्ताव जो छ यो पनि अस्वीकृत भयो, अन्य दलले राखेको पनि अस्वीकृत भयो भनेपछि समस्या आइसके पछाडि अब यसको चाहिँ विकल्पको रूपमा चाहिँ हामीले के गर्ने? कङ्ग्रेस र नेकपाले हामी मधेस प्रदेशमा प्रस्तावमा हामी समर्थन गर्दैनौँ भनिराख्ने, तपाईँहरूले त्यही नामाकरण चाहिँ प्रस्ताव गरिराख्ने भने समस्या त बल्झिराख्ने भयो, समाधानतिर त देखेन।
सिधा सरी यो घराइसी काम होइन नि। त्यहाँ हाम्रो फेडरल स्ट्रक्चर अनुसार लेजिस्लेटिभ एसेम्ब्ली त्यहाँ छ। त्यो लेजिस्लेटिभ एसेम्ब्लीमा सबै दलका संसदीय कार्य समिति त्यहाँ छ र संसदीय दलका नेता छन्। अब म के भन्छु, त्यहाँ संसदीय दलका सबै दलका संसदीय दलका नेताहरू एक ठाउँमा बस्ने, त्यहाँ सभामुख बस्ने, अनि त्यसपछि कोअर्डिनेट गर्ने मुख्यमन्त्री, उहाँको मुख्यमन्त्री संसदीय दलको नेताहरूको बिचमा र सभामुख, यो सबैजनाले बसेर यो कार्यको छिनोफानो गर्नुपर्छ।
हजुर
चूँकि हामी चाहिँ प्रजातन्त्रमा चाहिँ सास प्रश्वास लिइरहेछौँ, त्यस कारणले प्रजातन्त्रको नर्म्स र भ्यालुजलाई लत्याउनु हुँदैन।
हजुर
एकचोटि हामीले जुन प्रकारले संसदीय कार्य अभ्यास त्यहाँ गर्यो र जसको रिजल्ट त्यहाँ आयो, त्यसमा प्रजातान्त्रिक नर्म्स र भ्यालुजलाई अङ्गीकार गरेर कसमा सबभन्दा बढी मत आएछ त्यसमाथि चाहिँ यी संसदीय दलका नेता सभामुख सहित मुख्यमन्त्रीले कोअर्डिनेट गर्ने गरी उहाँहरूले एउटा चाहिँ निकास दिनु पर्यो।
हजुर
यदि कथं कदाचित उनीहरूको बिचमा यस्तो कमन कन्साइन्स डेभलप भएन भनेदेखि उनीहरूका आकाहरू, उनीहरूका दलका नेताहरू छन्, उनीहरूलाई पनि इन्भल्भ गराएर उनीहरूसँग पनि सजेसन्स लिएर त्यस सम्बन्धमा प्रजातान्त्रिक नर्म्स र भ्यालुजलाई चाहिँ हेर्दै, यो भाइ यो सङ्घीयता र प्रजातन्त्रको के मतलब, यो पार्लियामेन्ट्री डेमोक्रेसीको के मतलब, यो सबैलाई हामी अङ्गीकार गर्ने अनि त्यहाँ प्रजातन्त्रको भ्यालुज अनुसार जो सबभन्दा बढी मत जेमा आउँछ त्यसलाई चाहिँ लत्याउने, त्यो चाहिँ कदापि हुँदैन प्रजातन्त्रमा। यस कारणले संसदीय दलका नेताहरू सभामुख र मुख्यमन्त्रीको कोअर्डिनेसनमा यसमा निर्णय गरौँ। छैन भनेदेखि उनीहरूका सबैका पार्टीका अध्यक्षहरू छन्, तिनीहरूसँग पनि सरसल्लाह लिएर यसमा एउटा चाहिँ डिसिजन चाहिँ लिनुपर्छ र यसरी निकास अवश्य पनि अब अर्को भोटिङमा निस्किन्छ।
हजुर हजुर। प्रदीपजी, यो जस्तै मण्डलजीले भनेकै सूत्रमा पहिलो सूत्र हामी प्रदेश सभाभित्रै समाधान खोज्ने, मुख्यमन्त्रीले यसको चाहिँ संयोजन गर्ने अथवा कोअर्डिनेसन गर्ने भन्नुहुन्छ, यो पाटोमा के गर्दैछ सत्तारूढ?
हजुर, होइन, उहाँको कुरामा म सहमत छु, उहाँको कुरामा म काटिरहेको छैन, राम्रो कुरा हो।
हजुर
तर नेपालको पोलिटिक्स खास गरेर हामीभन्दा तपाईँ बुझ्नुभएको छ, यहाँको मिडिया बुझेको छ कि नेपालको पोलिटिक्स कस्तो चल्छ।
हजुर हजुर
यो देशमा खास गरेर हाम्रो नेपालमा अध्यक्षीय प्रणाली हो यो देश।
हजुर।
बिना अध्यक्षको लाइन लिन कोही प्रदेशका दलका नेताको हैसियत छैन कि निर्णय गर्दोस्। जेसुकै फुर्ती लगाए, टिभीमा फुर्ती लगाओस्, आम पब्लिकमा गएर फुर्ती लगाओस्, तर हैसियत कसैको छैन यस्तो डिसिजनमा।
भने केन्द्रीय अध्यक्ष नै चाहिन्छ।
केन्द्रीय अध्यक्षको त राय चाहिन्छ चाहिन्छ चाहिन्छ, चाहे हाम्रो केन्द्रीय अध्यक्ष हो, चाहे उहाँको पार्टी केन्द्रीय अध्यक्ष हो, चाहे काङ्ग्रेसको अध्यक्ष होस्,
जस्तै जनताले प्रदेश नम्बर 2 को प्रदेश सभामा सार्वभौम मतका आधारमा अधिकार दिएका छन् र त्यो निर्णय गर्ने, त्यो विवेक प्रयोग गर्ने प्रदेश सभा सदस्यहरूलाई छ र प्रदेश सभाबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ मन्त्री हुने मुख्यमन्त्रीहरूले त्यो खालको चाहिँ सहजीकरण गर्ने दायित्व त छ नि।
सहजीकरण गर्ने दायित्व छ, गर्नु पनि पर्छ। तर म पटक पटक भनिरहेको छु कि यो देशमा अध्यक्षीय प्रणाली देश हो। यो अध्यक्षसित नसोधिकन एक कदम कोही चल्न सक्दैन। अब टिभीमा भन्ने, जनताको अगाडि फुर्ती देखाउने अलग कुरा हो, तर आन्तरिक भित्र कुरा गर्ने हो भने नसोधिकन एक लाइन अक्षर पनि लेख्न सक्दैन। तर प्रयास गर्नुपर्छ, उहाँको रायमा म सहमत छु, प्रयास गर्नुपर्छ।
अच्छा,
तर त्यो प्रयास जबसम्म यताबाट लाइन क्लियर हुँदैन तबसम्म त्यो अगाडि कदम बढ्दैन।
जस्तै लाइन क्लियर हुनुपर्छ भन्ने भित्रको प्रश्न छ नि, जो हो लाइन कहाँनिर क्लियर भएन? जस्तै यो समस्या, यो चाहिँ कुरामा त तपाईँहरू दुईवटा दलहरू बिचमा त एउटा बटम अन्डरस्ट्यान्डिङ त छ हाम्रो यो है भन्ने मुद्दामा पनि तपाईँ नजिक हुनुहुन्छ, तर यही कुरा चाहिँ कहाँनिर क्लियर भएन?
छ एकदम छ, एकदम छ। सुन्नुहोस्, म अलिकति विगतको कुरामा लान चाहन्छु तपाईँलाई। तपाईँ संविधान उल्टाउनुहोस्, संविधानको पहिलो पाना हेर्नुहोस्, त्यसको प्रस्तावना हेर्नुहोस्।
अच्छा
जो दलका नेताजीहरू, नेपाली कङ्ग्रेस नेकपाका नेताजीहरू जो संविधान बनाए, हामी त संविधानभन्दा बाहिर थिए, हामी विरोधमा थिए, त्यसको फरक मत राखेका थिए, हामी आन्दोलनमा थिए।
अच्छा अच्छा
एकातिर संविधान बनिरहेछ, एकातिर हामी त्यसको विरोधमा छौँ, होइन? हामी विरोधमा थिए, हामी त भित्र थिएन। हाम्रो संसद रहे तापनि सडकमा थिए, हामी भित्र थिएन। प्रस्तावनामा तपाईँको जनआन्दोलन लेखायो, जनयुद्ध लेखायो, तर मधेस आन्दोलन सैकडौँ मधेसी शहादत प्राप्त भए, थारू मरे, मधेसी मरे, मुस्लिम मरे, महिला मरे, तर मधेस आन्दोलनको म अक्षर लेखेन।
अच्छा
त अहिले नाम दिनलाई त डर त हुन्छ नि।
अच्छा
जो संविधानको प्रस्तावनामा मधेस आन्दोलन लेख्नलाई छोड्यो, बेइमानी गर्यो, मधेसदेखि सुरुदेखि नै बेइमानी छ, सुरुदेखि नै सोच नै मधेसको प्रति गलत छ नेकपा र नेकाको।
अच्छा
त्यो मान्छे अहिले सहज रूपमा र एकदमै सहज तरिकाले मधेस प्रदेशको नाममा के मान्छ? मान्दैन। उसलाई गलाउनुपर्छ, उसलाई दबाउनुपर्छ, उसलाई जनताको बिचमा जानुपर्छ भने जानुपर्छ। जनताको बिचमा भने ए खबरदार, यिनीहरू नै हो, यिनीहरू नै अब मधेसमा आएर चाहिँ म मधेसी हो भोट देऊ, म पनि मधेसको अधिकार दिलाउँछु, मलाई भोट देऊ, र भोट लिएर गद्दारी गर्ने यही काङ्ग्रेस र कम्युनिस्टहरू हो, यही नेकपाहरू हो। यो गरेर जनताको बिचमा हामी जान्छौँ, अगर मान्दैन भने हामी जान्छौँ। तर पहिलो प्राथमिकता हो कि हाम्रो नेताजीहरू शीर्ष नेता काङ्ग्रेस र नेकपाको शीर्ष नेताजीहरू बसेर समझदारी गर्ने, समझदारी भएन भने जनताको बिचमा जाने विकल्प के त?
अच्छा। मण्डलजी, खास गरी अब कुरो चाहिँ मुख्य गरेर अध्यक्ष कहाँ नै ठोकिन आयो। अध्यक्षहरूले यसको बारेमा जुन समस्या देखिएपछि यसको सहजीकरण, यसको समाधानको लागि अहिलेसम्म पहल भयो या भएन अध्यक्षबाट?
उहाँ मान्यजीले बडा राम्रो कुरा गर्नुभयो, बहुत राम्रो।
हजुर,
मैले त खालि त्यो कन्स्टिट्युसनल भ्यालुजको कुरा गरेको कि लेजिस्लेटिभ एसेम्ब्ली फेडरल स्ट्रक्चरमा त्यो सेकेन्ड टायरको चाहिँ तपाईँको प्रदेशको सरकार बनाएको छ र कन्स्टिट्युसनले प्रदेशलाई एउटा चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली दिएछ, त्यहाँ चाहिँ मुख्यमन्त्री दिएछ, त्यहाँ गभर्नर दिएछ, उनीहरूको सेल्फ डिटर्मिनेसन गर्ने अधिकार दिएछ। त्यसअनुसार उनीहरूले आफ्नो कमन कन्साइन्स एउटा चाहिँ अप्लाई गर्ने, डिसिजन लिने। यदि उनीहरूसँग भएन भन्दा म पहिले पनि भने नि, आफ्नो आफ्नो अध्यक्षसँग निर्देशन लिने।
किन लिन सकेन? किन लिन सकेन?
उहाँ
अहिलेसम्म लिन सक्नुपर्थ्यो, किन लिन सकेनन्?
होइन, उनीहरूले आफै गर्छु कि आफैमा हामीहरू नै मिलेर यो गरिहाल्छौँ कि भनेर त्यो
प्रदीपजीले भने जस्तै अध्यक्षको के अरे अथोरिटी अथवा अध्यक्षको स्वीकृति पनि एक लाइन पनि लेख्न पाइँदैन भन्ने कुरा छ। अध्यक्षकै को मुख ताकिराखे प्रदेशको सभाले,
नै अध्यक्षले त्यहाँ चाहिँ लिगली त केही गर्न सक्नुहुन्न।
तर राजनीतिक रूपमा
अध्यक्षसँग चाहिँ सल्लाह लिन सकिन्छ, अध्यक्षको एउटा चाहिँ एडमोनिसन लिन सकिन्छ, त्यो त सबै ठिक छ। भनाइको मतलब उहाँ हाम्रो मान्यजीको के मत अभिमत छ कि अब हाम्रो दुई राजपा र सपाको त हाम्रो छँदैछ, हाम्रो त मध्य प्रदेशको नाउँमा त केही विमति नै छैन।
हजुर छैन।
तर जो चाहिँ लभ छ, जो चाहिँ मधेसप्रति त्यो गम्छा राखेर धोती लगाएर अब यी माधव नेपाल जस्ता, यी झलनाथ खनाल जस्ता, यी प्रचण्डजी जस्ता मान्छेहरू गएर त्यो मधेसप्रति लभ चाहिँ दर्शाउने, तिनीहरूको बारेमा हाम्रो मान्यजीले भन्नुभयो एकदम ठिक छ। उनीहरूको एडमोनिसन लिनुपर्छ, उनीहरूलाई कन्भिन्स गरिनुपर्छ, उनीहरू चाहिँ यस कुरामा कन्भिन्स हुनु पनि पर्छ र भएर उनीहरूले व्हिप एउटा उतातिर जारी गर्नु पर्यो। आफ्नो लेजिस्लेटिभ उनीहरूको जुन दल छ नि, संसदीय दल छ, त्यो संसदीय दललाई उनीहरूले एउटा चाहिँ एडमोनिसन जारी गर्नुपर्छ कि तपाईँहरू चाहिँ जब बहुमतीय आधारमा उनीहरूको जे जे डिसिजन आएछ, राजपा र सपाको चाहिँ सरकार छ, उनीहरूले जुन बहुमतीय आधारमा जुन निर्णय लिएको छ त्यसको आधारमा सबैजना मिलेर त्यहाँ चाहिँ नाउँ र राजधानीको बारेमा निर्णय गर।
जस्तै यो विषय छ नि, जस्तै यो प्रस्ताव गर्ने तपाईँहरूको प्रस्तावमा चाहिँ उनीहरूले कन्भिन्स गर्नको लागि चाहिँ तपाईँहरूले त बढी पहल गर्नुपर्छ होला नि। पहल कदमी तपाईँहरूले लिन सके पो तपाईँको मुद्दामा चाहिँ उनीहरू सहमत हुन सक्थ्यो होला। तपाईँहरूको पहल कदमी कहाँ पुग्यो? कसरी गरिराख्नु भएको छ यसको पहल कदमी?
यसको कुरा गर्यो भनेदेखि यो बडा विस्तार हुन्छ, थाहा छ। We have talk to them 36 times, 36 पल्टसम्म हामीले अल्टिमेटम दिइसक्यौँ, 36 पल्ट प्रधानमन्त्रीसँग कुरा गरिसक्यौँ। तपाईँले भन्नुहुन्छ कि हाम्रो कुरा, हाम्रो पहलकदमी, हामी चाहिँ 123 जनाको शहादत दिइसक्यौँ, हजारौँ हजारजना अहिलेसम्म चाहिँ घाइते छन्। त्यति मात्रै हो र हजारौँ मान्छेमाथि चाहिँ मुद्दा जबरजस्ती नन जुडिसियल चाहिँ यिनीहरू चाहिँ अत्याचार गरेर चाहिँ एउटा मास मेसाकर गरेर यिनीहरू चाहिँ अत्याचार गरेका छ। तर पनि हामी 36औँ पटक, कतिपटक त तपाईँले 8 बुँदे सम्झौते, तपाईँको चाहिँ 2 बुँदे सम्झौता, तपाईँको 22 बुँदे सम्झौता, के के गरेका छैन। हामी कन्भिन्स गर्न नसक्या होइन, कन्भिन्स गर्छौँ हामी, तर उनीहरू मान्न सकेका छैन, उनीहरू मानेको छैन, कुरा त्यति हो।
हजुर
अब यिनीहरू कहिले मान्छन्? यो अभिमतको आधारमा मान्छन्। किनभनेदेखि हामीले अहिले भोटको हिसाब किताबले यिनीहरू चाहिँ संसदीय अभ्यासमा बढी मत प्राप्त गरेका छन्, बढी यिनीहरूको दलका मान्छेहरू छन्।
हजुर
त्यस कारणले यिनीहरूले हेजेमोनियल ढङ्गले हामीमाथि चाहिँ एडमिनिस्ट्रेट गर्न खोजेका छन्। तर एक न एक दिन यिनीहरू त्यो रियलाइज गर्छ र हामीले चाहेको कुरा फेरि कस्तो छ भनेदेखि यिनीहरू अब हेर्नु न, तपाईँको मधेसमै भोट अफ रिटर्न जुन छ नि त्यो हेर्नुहोस् न, हामीभन्दा बढी भोट त यिनीहरूले लिएको छ नि, यिनीहरू भोट लिएको छैन। त्यही मधेसबाट कङ्ग्रेस र नेकपाले भोट कति लिएका छन्, तर त्यही मधेसलाई रेकग्नाइज गर्न यिनीहरू सकिरहेछ। अब यो अब्स्टिनेसी हो, यो त तपाईँको जुन हेटर्ड छ नि, जुन घृणा गर्ने, मधेसप्रति अन्याय गर्ने, मधेसप्रतिको चाहिँ विभेद, रेसियल डिस्क्रिमिनेसन एउटा शब्द छ, टर्मिनोलोजी, त्यो रेसियल डिस्क्रिमिनेसनको आधारमा यिनीहरूले त्यो गर्न नसक्या हो।
हजुर
तर यो प्रजातान्त्रिक नर्म्स एन्ड भ्यालुजले के भन्छ, इन्टरनेसनल अन्डरस्ट्यान्डिङले के भन्छ, हाम्रो चाहिँ युनाइटेड नेसन्सको चार्टरले के भन्छ, यो तपाईँको चाहिँ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजले के भन्छ, एक न एक दिन यिनीहरू मान्नै पर्छ, त्यो कुरामा आउनै पर्छ। र हेर्नु नेल्सन मण्डेलालाई हेर्नुभयो नि, 25 वर्षसम्म जेलमा राख्यो, आखिर अल्टिमेटली त्यो गोराहरू कहाँ जानु पर्यो? त्यही नेल्सन मण्डेलाको पाथमा जानु पर्यो कि परेन? त्यो हामीले गलत कहिले भनेको छैन। हामीले इक्वलिटी, लिबर्टी र फ्रेटर्निटीको कुरा गरे हो। इक्वलिटी, लिबर्टी, फ्रेटर्निटी भनेको युनिभर्सल ट्रुथ हो, यसलाई कसैले नकार्न सक्दैन। यही युनिटी, इक्वलिटी, लिबर्टी, फ्रेटर्निटीको आधारमा हामीले कसैलाई पनि एक इन्च बढी र घटी चाहिँ अधिकार नदेऊ, सबैलाई चाहिँ इक्वल, सबैलाई चाहिँ लिबरेटेड गर, सबैलाई चाहिँ फ्रेटर्निटीको आधारमा बाँच्ने सास लिन देऊ भन्ने न भने हो। यसको आधारमा चाहिँ यिनीहरू आउनै पर्छ आज न भोलि।
नै पर्छ। प्रदीपजी, अब यो आउनको लागि सैद्धान्तिक हिसाबले आउनै पर्छ भन्ने कुरा हाम्रो जुन मान्यता छ राजनीतिमा असम्भव भन्ने कुरा केही छैन। सबै कुरा चाहिँ जब डिस्कोर्स हुँदै छलफल हुँदै जाँदाखेरि समाधानका पाटाहरू पनि खोजिन्छन्। हामीले अहिले मैले अघि पनि राखेँ, यो जुन मधेस प्रदेशको जुन नामाकरणको विषयमा जुन यो चाहिँ बल्झिरहेको छ नि, यसको विकल्प के हुनसक्छ? हामीले अब समाधानको बाटो त खोज्नुपर्छ होला।
निश्चित रूपमा समाधानको बाटो खोज्नुपर्छ र समाधान गर्नु पनि पर्छ।
हजुर
2 वर्षभन्दा बढी नागिसक्यो प्रदेश नम्बर 2 को सरकार या समग्र देशका सङ्घीय सरकार सङ्घीय नागिसक्यो।
हजुर 30 महिना भइसक्यो। हजुर
2 वर्षमा अढाई 2 वर्ष माथि नै गइसक्यो र गएर पनि एउटा नामको र राजधानीको टुङ्गो लगाउन हामी सकेको छैन।
गइसक्यो। हजुर छैन।
निश्चित रूपमा हाम्रो पनि कमजोरी छ, हाम्रो पनि सरकारको कमजोरी छ।
हजुर
हामी गठबन्धनमा छौँ र कहीँ न कहीँ हाम्रो पनि दायित्व हुनुपर्थ्यो कि कसरी मिलेर र अहिले फोरम र
जस्तै कि प्रदीप, म यति रोकेँ, जस्तै सङ्घीयताको खास हिस्सेदार चाहिँ मधेस केन्द्रित दलहरू र सङ्घीयताका लागि नै सङ्घर्ष गरेका दलहरूले नै ल प्रदेशको तिमीहरूलाई चाहिँ त्यहाँको सबै समाधान गर भनेर संविधानले दिएको अधिकार जो छ नि त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि तपाईँहरू चाहिँ सक्षम देखिनु भएन अझै।
निश्चित रूपमा दल नै होइन। म त्यसैमा जान्छु, म त्यसैमा जान्छु। 2 वर्ष भइसक्यो हाम्रो, 2 वर्ष माथि नै भइसक्यो।
हजुर
हामी कहीँ न कहीँ हामी पनि चुकेको छु, अलि चुके नै छौँ।
हजुर
कहीँ न कहीँ हाम्रो छलफल अगाडि नै हुनुपर्थ्यो र छलफलमा हामी कहीँ न कहीँ चुकेको छौँ। र हाम्रो जुन गठबन्धन छ राजपा र समाजवादीको बिचमा, गठबन्धनको बिचमा पनि हाम्रो फरक मतहरू छ। गठबन्धनको बिचमा नाममा एकमत छ, प्रदेशको नाउँमा कुनै दुई मत छैन, एकमत हामी छौँ, तर राजधानीको नाउँमा दुई मत छ।
हजुर
होइन? अब दुई मत भएको दलले पनि एक मत कसरी गर्ने त, होइन? राजपा र समाजवादी त बस्नु पर्यो, त्यो बैठक बसेको छैनौँ हामी।
भने तपाईँहरू दुई दलबिच नै अझै समस्या छन्, यो समाधान तपाईँहरू बिच गरेपछि मात्रै
समस्या छ, समस्या छ, निश्चित रूपमा समस्या छ। पहिले हामी आफै बिचमा बस्नुपर्छ र आफ्नो बिचमा बसेर यो समस्याको समाधान गर्नुपर्छ कि राजधानी कहाँ, वीरगञ्ज कि जनकपुर कि कहीँ अलग ठाउँ कहाँ गर्नुपर्छ त?
हजुर
हाम्रो बिचका चाहिँ बस्ने त शीर्ष नेताहरू हुन्, निकास दिने।
हजुर
हाम्रो शीर्ष नेताजीहरू बसेर यसलाई निकास दिनुपर्छ उहाँहरूले, किनकि नामकोमा विवाद छ, राजधानीको नाममा विवाद छ, प्रदेशको नाममा विवाद छ, तर दुइटै पार्टीको बिचमा प्रदेशको नाउँमा एक छ तर राजधानीको नाउँमा दुई मत छ, एक मत त छैन।
हजुर हजुर
रह्यो कुरा कि अब नेकपा र तपाईँको नेपाली कङ्ग्रेसको मत लिनु पर्यो हामीले।
हजुर
अब उहाँहरूसँग समझदारी गर्दाखेरि कहीँ न कहीँ हामीले चाहिँ यो मध्य प्रदेशको नाउँमा जब मनाउनु छ भने उहाँहरूको पनि कुरा सुन्नुपर्छ र उहाँहरूसित कुरा गरेर सहकार्य गरेर नै यसको निकास दिनुपर्छ। बिना सहकार्यको यसको निकास छैन, किनकि दुई तिहाई चाहिन्छ, संविधानले उल्लेख गरिदिएछ।
हजुर
दुई तिहाई चाहनको लागि त्यो दलको त भोट चाहियो, अब त्यो भोट दिँदैन भने त्यो त यसरी चाहिँ अस्वीकृत हुन्छ।
हजुर
कतिपटक अस्वीकृत गराउने त, कसरी गराउने त? त्यसकारण दबावमूलक तरिकाले होस्, आग्रह गर्ने तरिकाले होस्, आफ्नो पहिचानको लागि डिस्कसन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ।
हजुर। मण्डलजी, जस्तै राजधानीको विषय पनि तपाईँहरूको लागि समस्या विषय नै छ, नामाकरणको विषयमा तपाईँहरू एकै ठाउँ हुनुहुन्छ, कङ्ग्रेस र नेकपासँग तपाईँहरूको विवाद छ भने यी दुइटै चिजलाई चाहिँ समाधान गर्नको लागि अब हामीले गर्ने बाटो के के रहन सक्छन्? अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, यो बाटोबाट हामी चाहिँ अघि बढ्छौँ भन्ने खालले आम दर्शकलाई ल प्रदेशको नामाकरणमा यो बाटोबाट चाहिँ समाधान खोजिँदैछ भन्ने कुरा प्रतिबद्धता।
यसमा चाहिँ कस्तो छ भनेदेखि यो सबलाई थाहा छ, हाम्रो 2/3 बहुमत त्यहाँ छैन लेजिस्लेटिभ एसेम्ब्लीमा, 2/3।
हजुर
फेरि त्यहाँ हाम्रो सांसद मात्रै छैन, हाम्रो लेजिस्लेटिभ एसेम्ब्लीका सदस्यहरू मात्रै छैन, कङ्ग्रेसको पनि छ त्यहाँ, नेकपाका पनि छन्, उनीहरूको पनि दायित्व छ नि त। उनीहरू जितेर गएको छ, जनताको अभिमत लिएर तिनीहरू पनि त्यहाँ विधायक बनेका छन् लेजिस्लेटिभ एसेम्ब्लीका, त उनीहरूको पनि कर्तव्य छ नि।
हजुर
सबलाई थाहा छ 2/3 बहुमत छ भने 2/3बाट नै जब पारित हुन्छ भनेदेखि एउटा कमन कन्साइन्स त डेभलप गर्नु पर्यो।
हजुर
त त्यस कारणले यो टेक्निकल कुरामा चाहिँ सबैजना एक ठाउँमा बस्नुपर्छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ। अहिले म के भनिरहेको छु दर्शकवृन्द र श्रोतावृन्दहरूलाई तपाईँको टेलिभिजन मार्फत के भन्छु भनेदेखि के एक्लै त्यो समाजवादी पार्टी र राजपा पार्टीको जुन गठबन्धन छ त्यसले यो दुइटैमा डिसिजन लिन सक्छ? सक्दैन। तर अहिले प्रथम चरणको जुन भोटिङ भयो त्यो भोटिङमा प्रदेशको नामाकरण सम्बन्धमा 55 मत प्राप्त गर्यो र राजधानीको सम्बन्धमा पनि सबभन्दा बढी मत जनकपुर हुनुपर्छ भनेर 52 मत प्राप्त गर्यो।
हजुर हजुर
It is apparently very much correct on the part of that. The majority should be respected.
हजुर हजुर
Majority should be given importance. त्यसको आधारमा म भनिरहेको छु कि अब तेरो र मेरो यता र उता भनेको होइन कि त्यसको जुन आउटकम आएछ 52 र 55 त्यसको चाहिँ रेस्पेक्ट गरेर सबैजनाले त्यहाँ कमन कन्साइन्स एउटा डेभलप गरेर यसको आधारमा चाहिँ प्रदेश र राजधानीको नाम भने टुङ्ग्याउनु पर्छ।
हजुर। आजको कार्यक्रम राजनीति र विकास कार्यक्रममा खास गरी प्रदेश 2 को नामाकरणमा किन सकस भन्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो र समाधानका बाटाहरू र राजनीतिक रूपमा छलफलबाट गर्ने जुन प्रतिबद्धता पनि दिनुभयो, यसका लागि यहाँहरू दुवैजनालाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको राजनीति र विकास कार्यक्रममा खास गरी प्रदेश नम्बर 2 को नामाकरणको विषयमा किन सकस भन्ने सन्दर्भमा हामी कुराकानी र संवाद छलफल गऱ्यौँ र पक्कै पनि यो छलफल र निष्कर्षले प्रदेश नम्बर 2 को राजधानी र नामाकरणको विषय चाँडै टुङ्गियोस् र समग्र प्रदेश 2 को समृद्धि र विकासको आकाङ्क्षा पुरा गर्न दलहरू सकुन्। राष्ट्रिय राजनीतिदेखि प्रादेशिक राजनीतिसम्म सहकार्य र सहमतिबाट मुलुक रूपान्तरण गर्न सबै दलहरूको विवेक आओस्, सबैले सबैको अस्तित्व स्वीकारुन् र समग्रतामा लामो सङ्घर्ष, आन्दोलन र त्यागबाट प्राप्त यो सङ्घीय गणतन्त्रको संस्थागत विकास गर्न सबैले प्रयत्न गरौँ भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तुता DR न्यौपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि हामी अर्को सन्दर्भमा फेरि बहस गर्नेछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।